नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा काजी कुमार केसीजी हुनुहुन्छ। उहाँले प्रभुलाई कसरी पाउनुभयो भन्ने बारेमा हामी विशेष उहाँसित अन्तर्वार्ता लिन गइरहेका छौँ। सर जय मसीह, तपाईँले प्रभु येशूलाई कसरी विश्वास गर्न पुग्नुभयो?
जय मसीह। मैले पहिला म प्रभु येशूलाई त म त्यतिको नकार्ने व्यक्ति त होइन, तर पनि म विश्वास गर्नुभन्दा पहिला चाहिँ मैले चाहिँ के विश्वास गर्थेँ भने हिन्दू धर्म भनेको यो रूढिवादीमा ग्रस्त धर्म हो। अनि उसको त्यो के अरे हाम्रो अब ऊ चाहिँ बुद्ध धर्म भनेको बक्खु लगाएर भित्रबाट छुरी हान्ने धर्म हो।
हजुर,
अनि ऊ धर्म भनेको यो क्रिस्चियन धर्म भनेको यो साम्राज्यवादीले लादेको धर्म हो भनेर चाहिँ म विश्वास गर्थेँ। र मेरो एउटा साथी हुनुहुन्थ्यो, म तत्कालीन म ब्याङ्कमा काम गर्थेँ है, उहाँ पनि ओम कुमार श्रेष्ठ भन्ने हुनुहुन्थ्यो। उहाँले मलाई झुक्याएर चाहिँ चर्चमा लग्नुभयो है। लगेपछि म चर्चमा लगेपछि त्यहाँको इन्भाइरोमेन्ट मलाई साह्रै मन पर्यो है। उहाँले मतलब त्यहाँ हिन्दूहरूको चाहिँ के छ भने पहिला यति लामो टिका लाउँछन्, अनि त्यसपछि गएर मुद्दा हाल्ने ओर्ने यताउति काम गर्छन्, अर्काको जग्गा हडप्ने उ गर्ने होइन, त्यस्तो काम गर्छन्। तर क्रिस्चियनमा मैले त्यो त्यहाँ गएपछि मैले त्यस्तो किसिमको व्यवहार मैले भेटिनँ। र म 2-3 महिनासम्म म त्यो चर्चमा गइराखेँ, कान्तिपुर चर्चमा है। त्यो कान्तिपुर चर्चमा गएपछि म त्यहाँ गइराखेँ। गइराख्दाखेरि उहाँले मलाई त्यहाँबाट अनि म विश्वास गरेँ। 2059 साल कार्तिक 2 गते मैले प्रभुलाई विश्वास गरेँ है। म विश्वास गरेँ। त्यसपछि मेरो श्रीमतीले अब मलाई चाहिँ जे होस् अब उसले चाहिँ मलाई डिभोर्ससम्म गर्ने चाहिँ दिन है। दिएपछि मैले मेरो अफिसका साथीहरूलाई पनि यो म्लेच्छ हो, यसले चाहिँ केही उ गर्दैन भनेर चाहिँ सबैबाट चाहिँ मलाई चाहिँ सतावट आयो। मैले विश्वास गरेँ, हजुर, गाह्रो पार्ने काम गरेँ मलाई है।
गाह्रो पार्ने काम अरे। हजुर,
त्यसपछि मैले चाहिँ अनि 2 वर्ष म ब्याकस्लाइड भएँ है।
ल हेर, चर्चै जान छोड्नुभयो।
2 वर्ष म ब्याकस्लाइडै भएँ। त्यसपछि त्यो अवधिमा म रक्सी खाने, जुवा खेल्ने, तास खेल्ने होइन, यी विभिन्न नकारात्मक कुराहरू सबै गर्न थालेँ मैले। मलाई त्यो अवस्थामा मलाई चाहिँ धेरै अब म धेरै एक्सिडेन्ट परेँ है। मलाई धेरै अब मैले जुन गर्न नसकेको कुरा चाहिँ अब मलाई परीक्षा भनौँ न, मलाई परीक्षा नै आएको हो त्यो।
बाधा आयो,
अनि त्यसपछि 2 वर्षपछि म चर्चमा नजाँदाखेरि चाहिँ मेरो श्रीमती साह्रै खुसी हुन्थिन् है। एक दिन एउटा साथी थियो, लैजाउँ भनेर मेरो श्रीमतीलाई लुकाएर म नभनिकन म गएँ है, गएँ, आफै गएँ है।
फेरि चर्च जानुभयो। तपाईँले त्यो 2 वर्ष अगाडि ब्याकस्लाइड हुनुभन्दा अगाडि बप्तिस्मा लिइसक्नु भएको थियो भने त?
2 वर्ष अगाडि बत्तिसमा ल्याएको थिएन, मैले ग्रहण मात्रै गरेँ।
ए, ग्रहण मात्र गरेको।
हजुर।
हजुर हजुर हजुर,
अनि त्यसपछि ग्रहण मात्रै गरिरहेको थिएँ। अनि 2 वर्ष ब्याकस्लाइड भयो। ब्याकस्लाइड भएपछि 2 वर्षपछि म फेरि चर्च जान थालेँ, त्यही कान्तिपुर चर्चमा, बानेश्वरमा थियो।
बानेश्वरमा थियो त्यो हो, नयाँ बानेश्वरमा।
हजुर हजुर हजुर, त्यहाँ गएँ, नयाँ बानेश्वर होइन, पुरानो बानेश्वर त्यहाँ थियो।
हजुर
अनि त्यसमा गएर मैले जे होस् मलाई त्यो जाँदा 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 के भयो भनेदेखि मलाई प्रभु येशूप्रति चाहिँ मलाई चाहिँ मैले भनौँ न भजन सङ्ग्रह र हितोपदेश पढ्थेँ म विश्वास नगर्नुभन्दा पहिला है।
हजुर।
अनि म त्यतापट्टि नै आकर्षित भएँ। मलाई सबभन्दा पहिला चाहिँ बाइबलबाटै म बाइबल पढेरै म आकर्षित भएको है।
हजुर,
र पछि गएर मलाई चाहिँ परमेश्वरले धेरै आशिषित गरिदिनु भयो है। मलाई कस्तोसम्म आशिषित भयो भनेदेखि मसँग कुनै अब भएको पैसा चाहिँ म जुवा खेलेर, तास खेलेर, रक्सी खाएर सबै कुरा गरेर म उडाएर सिद्धाउनु व्यक्ति हुँ, मेरो सिधाइसकेको व्यक्ति।
सिद्ध्याइसकेको व्यक्ति। हजुर,
मेरो छोरा चाहिँ अस्ट्रेलिया जानु पर्यो, सुदीप कुमार केसी। ऊ चाहिँ अस्ट्रेलिया जाने बेलामा मसँग 5 पैसा पनि छैन।
हजुर,
मसँग 5 पैसा नै नभएको बेलामा चाहिँ त्यो जुन अब म ऊ विदेशमा जाने भयो है, म ऊ जान्छु भनेर अब तम्स्यो है। अनि ऊ ऊ जानको लागि तयार भयो। अब त्यहाँ 50 लाख सो गर्नुपर्ने, त्यसको लागि ब्याङ्क ब्यालेन्स देखाउनु पर्ने।
ब्याङ्क ब्यालेन्स चाहिँ देखाउनु पर्यो। हजुर
तर हामीले मैले 2,35,000 तिरेर ब्याङ्क ब्यालेन्स देखाएँ, 50 लाख सो गरेँ है। सो गरेपछि मलाई चाहिँ त्यो सो गरेँ अनि आफ्नो प्रपर्टी भ्यालुएसन गरियो, 1 करोड 33 लाख कि कति समथिङ भनौँ न, त्यति प्रपर्टी भ्यालुएसन गरेर पछि अब जानलाई पनि पैसा छैन मसँग है। त्यसपछि प्रार्थना गरेँ, प्रभुमा प्रार्थना गरेँ है।
हजुर।
प्रार्थना गरेको मलाई यति आशिषित भएँ म, हेर्नुहोस् त्यो पैसा मलाई यस्तो नराम्रोसँग झऱ्यो, हेर्नुहोस् वार वार त्यो 18 लाख झऱ्यो हेर्नुहोस्, छोरालाई चाहिने 18 लाख थियो,
1018 लाख नै जुट्यो।
जुट्यो है, परमेश्वरले जुटाइदिनु भयो। फेरि 3 महिनापछि फेरि कलेजलाई फिस तिर्न पर्यो भनेर 7,50,000 फेरि पठाइदिएँ है।
हजुर।
अनि यसो एवं रीतिले मलाई चाहिँ परमेश्वरले एकदम आशिषित गर्नुभएको छ है। मैले के चाहिँ अब उहाँसँग मैले के चाहिँ उ गरौँ त, अब मैले चाहिँ अब अहिलेसम्म नि मेरो श्रीमती चाहिँ अविश्वासी नै छ है,
विश्वास गर्नुहुन्न हजुरको परिवारले?
छैन है,
अनि तपाईँ जब भनौँ न विश्वास गरेपछि 2 वर्ष त ब्याकस्लाइडै हुनुभयो, फेरि फर्केर गएपछि प्रभुले हजुरलाई अनुग्रह गर्नुभयो।
ब्याकस्लाइड भएँ हजुर।
अनि सतावटहरू के भएको थियो त
सतावट त मलाई डिभोर्ससम्म हुने सतावट थियो है परिवारबाट है।
परिवारबाट? ओ अनि कसरी रोकियो त त्यो कुरा?
मेरो छोरा र छोरीले मिलाए, छोरा र छोरीले मिलाए।
ओ
मैले चाहिँ के भनेको थिएँ भने तिमीलाई चरीकोटको जग्गा पनि दिएँ है, अब त्यो जग्गाको मूल्य त अब वर्णनै नगरौँ है, र अहिले यो घर पनि तिमीले खान खोजेको हो, ल खाऊ, मलाई चाहिँदैन, मलाई प्रभु येशू भए पुग्छ, अरू केही चाहिँदैन भनेपछि छोराले चाहिँ त्यहाँ छोराले चाहिँ हजुर छोरा र छोरीले चाहिँ मध्यस्थकर्ताको रोल खेले
जेसुकै गर भनेर भनिदिनु भयो, मध्यस्थकर्ताको रोल खेल्यो। हजुर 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 हजुर।
है। अनि त्यो भएपछि अनि मैले चाहिँ
भड्किन लागेको टुट्न लागेको परिवार पनि जोडियो।
टुट्न लागेको परिवार पनि जोडियो। त्यो चाहिँ मैले के गर्छु, मेरो छोराछोरी माध्यम भएर चाहिँ त्यो जुन ऊ थियो सम्बन्ध विच्छेद हुन खोजेको कुरा थियो त्यो चाहिँ पुरा भयो है। र त्यसपछि 59 सालमा मैले प्रभुलाई ग्रहण गरे पनि 2 वर्ष ब्याकस्लाइड भएर, ब्याकस्लाइड हुँदाखेरि म धेरै दुःख पाएँ। मैले एक्सिडेन्ट भएँ, विभिन्न ठाउँमा एक्सिडेन्ट भएँ, रक्सी खाएर हिँडेँ, विभिन्न कुराहरू गरेँ, नचाहिँदो कुराहरू सबै गरेँ,
भ्याएसम्म नचाहिँदा सबै गर्नुभयो।
हजुर हजुर सबै गरेँ। त्यसपछि मलाई राति सपनामा प्रभु जुन मेरो एक्सिडेन्ट भएर घुँडाबाट पानी निकाल्न पर्थ्यो त्यहाँ आएर प्रभु येशू आएर नै यसरी हातले यसरी यहाँ छुनुभयो है। त्यसपछि
प्रार्थना गरिदिनु भयो
यसरी छुनुभयो, यो जुन यो घुँडामा यसरी छुनुभयो।
जुन घुँडामा अपरेसन गर्नु थियो।
त्यसपछि म भोलि गएर भोलिपल्टदेखि अनि चर्च जान थालेँ। अनि मैले 61 सालमा बत्तिसमा लिएँ है, उसमा मिसनबाट बत्तिसमा लिएँ। बत्तिसमा लिइसकेपछि पछि अब म उसमा बानेश्वरबाट उहाँ उता सरेँ कि के भन्छ यो जोरपाटी है। अनि त्यसपछि मलाई टाढा भयो त्यहाँ।
ए
त्यसपछि म यहाँ कोइनिने पाटनमा आएँ है। कोइनिने पाटनमा आएपछि नि मैले चाहिँ सदस्यताको लागि गरेँ, एप्लाई गरेँ, निवेदन दिएँ, तर उहाँहरूले त्यसको इम्प्लिमेन्ट गर्नु भएन।
निवेदन दिनुभयो,
नगरेपछि अनि मैले चाहिँ एउटा साथी मार्फत म यहाँ आएँ है, गोसेनमा आइपुगेँ एउटा साथी मार्फत भनौँ न है।
गोसेनतिर पुग्नुभयो। को साथी?
अब नाम नभनौँ, अब फेरि अलिकति ऊ हुन्छ है।
एकजना साथीले यता ल्याउनु भयो।
एकजना साथीले यहाँ ल्याउनु भयो है।
ओ अनि तपाईँ त अब एक किसिमले मिसनको चर्चमा बप्तिस्मा लिएको मान्छे, त्यहाँ शिक्षा सिक्नुभयो, बेसिक शिक्षा।
अब त्यो हजुर हजुर सिकेँ हजुर।
अनि अहिले त गोसेनमा एल्सदामा आएर रम्नु भएको छ।
एल सदाइमा आएर
अनि के लाग्यो त उता र यताको फरक के देख्नुभयो त?
पहिला पहिला उता र यताको फरकमा के छ भने उहाँ भनेको हप्ताको 2 घन्टा मात्रै सेवा गर्ने हो है, 2 घन्टा है।
हप्ताको 2 घन्टे
मेरो यहाँ भनेको शनिबारे क्रिस्चियन भएँ है।
शनिबारे शनिबारे क्रिस्चियन,
तर यहाँ आएपछि चाहिँ के भयो भनेदेखि अब हाम्रो मङ्गलबार सेवा हुन्छ है, अब बिहिबार पनि, बुधबार त लेडिजहरूको हुन्छ, बिहिबार अब पनि सेवा हुन्छ है।
बुधबार सेवा, बिहेबार बिहिबार।
बिहिबार मेरो प्रार्थना सेवा हुन्छ, बेलुका चेन प्रे हुन्छ।
5 बजीदेखि 7 बजीसम्म भनौँ न है, चेन प्रे हुन्छ। त्यो चेन प्रेमा नि मलाई परमेश्वरले अगुवाई गर्नुभएको छ है। ल परमेश्वरलाई धन्यवाद होस्, प्रभु येशू ख्रिस्टलाई धन्यवाद होस् है। र मैले अब कोही कसैलाई म दोस्याउन चाहन्न है, दोषी नै म आफै मात्रै हुँ।
जे जस्तो छ प्रभुलाई धन्यवाद।
प्रभुलाई धन्यवाद।
ए
अरू दोषी हुँदै होइन, म आफै दोषी हुँ। र यतापट्टि
अनि तपाईँ अहिले कसरी सेवा गर्दै हुनुहुन्छ त यहाँ गोसेनमा?
गोसेनमा आएपछि म त मेरो अब रिटायर्ड लाइफ हो। रिटायर्ड लाइफ भएको हुनाले मैले यहाँ जति पनि टाइमहरू हुन्छन् त्यो सेवा गर्ने टाइमहरू त्यो टाइममा
बाइबल पढ्ने प्रार्थना गर्नेमा बिताइराख्नु भएको छ सङ्गतिको लागि।
हजुर सङ्गतिको लागि प्रार्थना त मेरो गरेको छैन।
अनि तपाईँको परिवारले विश्वास गर्नुभयो त अहिले? के भन्नुहुन्छ उहाँ?
अब मैले चाहिँ भन्दाखेरि तिमी अब म त अब परमेश्वरमा गइसकेँ, तिमी पनि आओ भन्दाखेरि अब
बुढाबुढी नै माथि स्वर्ग जानुपर्छ बुढी, म माथि तिमी तल सुहाउँदैन भन्नुहुन्न?
स्वर्ग जानुपर्छ भन्छ, होइन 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 म नर्कै जान्छु बरु भनेर भन्छन् है। नर्कै जान्छु भनिसकेपछि अब मैले के भन्नु त है।
तपाईँले प्रार्थना गरिराख्नु भएको छ
प्रार्थना त मेरो बिहानै बेलुकै मेरो फ्यामिली प्रे हुन्छ हेर्नुहोस् है। फ्यामिली प्रेमा फ्यामिली त छैन अब न उसमा छैन, तैपनि पिता पुत्र पवित्र आत्मा र
भनेपछि तपाईँले बिहान प्रभु यो मेरो बुढीले बाटो बिराउँदैछ, तपाईँले बाटो देखाइदिनुहोस्, सत्य बाटो भनेर प्रार्थना गरेको गरे।
हजुर प्रार्थना गर्छु।
ए अनि अब तपाईँ जस्तो एक्लो विश्वासी सङ्घर्ष गरिरहेका अरू पनि होलान्, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर अब उनीहरूलाई पनि म के भन्न चाहन्छु भने हामीले धैर्यता गर्नुपर्छ होइन।
प्रभुले एक दिन
हामी जहिले पनि इन्करेज गर्नुपर्छ है, डिस्करेज भएर बस्नु हुँदैन। त्यो कारणले गर्दाखेरि म अरूलाई पनि ल तपाईँहरू पनि गर्नुहोस् है। अब यस्ता अब एक्लो विश्वासीहरू हुन्छन् घरमा है, तैपनि ढलपल नगर्नुहोस् है भनेर म उहाँहरूलाई उत्साह दिन्छु है।
ढलपल नगर्नुहोस् भनेर उत्साह दिनुहुन्छ।
ल यति भन्दै म
अन्तमा के भन्नु छुट्यो त?
अब अन्तमा त मैले के नै भन्नु र,
होइन, अहिले कोरोना भाइरसको डर लागिरहेको छ मान्छे, तपाईँलाई के भइरहेको छ?
ए कोरोना भाइरसको डर त्रास चाहिँ देखाइरहेछ, गभर्मेन्टबाट पनि देखाइरहेछ, तर म संसारले देखाइरहेछ।
संसारैले देखाइरहेको छ नि,
मलाई के विश्वास छ भने म प्रभु येशूमा छु, म मरे पनि प्रभु येशूमै मर्छु होइन, अब बाँचे पनि उहाँमै बाँच्छु है, उहाँकै सेवा गरेर बस्छु भनेर चाहिँ मैले चाहिँ यो कोरोना भाइरस सम्बन्धित मलाई कुनै डर पनि छैन।
उहाँकै सेवा गरेर बस्छु,
म सुखी आनन्द, चिन्ता मलाई कुनै केही छैन, नो टेन्सन है।
चिन्ता पनि छैन, नो टेन्सन, खुसी र आनन्दित भएर बस्नु भएको छ।
खुसी आनन्दित भएर म आनन्दसँग बसेको छु। हेर्नुहोस् है, मलाई परमेश्वरले धेरै आशिषित गर्नुभएछ। परमेश्वर पिता प्रभु उहाँले मलाई एकदम आशिषित गर्नुभएको छ। ऊ छोरा गएको 6 वर्ष भयो, अहिले छोराले पनि अस्ट्रेलियामा PR पाएको छ है, पर्मानेन्ट रेसिडेन्ट पाएको छ। त्यो पनि इमिग्रेसन मार्फत प्रभु येशूले नै उपलब्ध गराउनु भएको हो, म त्यसरी विश्वास गर्छु है। फेरि उसलाई पैसा पठाइदिनु पर्ने छ, अलिकति 20 लाख भन्थ्यो र 17 लाख जति खोजमेज गरेर पठाइदिनु पर्ने छ।
त्यो पनि परमेश्वरले नै जुटाउनुहुन्छ, विश्वास छ।
परमेश्वरले जुटाउनु ए मस्तसँग विश्वास।
हुन्छ, हजुरको एकदमै आशिषपूर्ण गएको लागि प्रभुले हजुरलाई आशिष दिउन् र तपाईँको फेरि पनि हामी यदि प्रभुले समय दिनुभयो भने हामी अन्तर्वार्ता लिनेछौँ। प्रभुले हजुरलाई आशिष दिउन् र तपाईँको नबाँचेको परिवार पनि प्रभुमा बाँच्न सक्नुभएको होस्, हाम्रो निरन्तर प्रार्थना हुनेछ। तपाईँको बहुमूल्य समयको लागि प्रभुले आशिष दिउन्। जय मसीह।
जय मसीह।